4 महिनाको तलब दिने भन्ने घोषणा गर्नुभएको छ। खासमा यो कसरी घोषणा गर्नुभयो हजुरले?
राज्यले एकैचोटि सबै कुरा धेरै ठुलो धनराशि पनि खर्च गर्नुपर्ने हुनसक्छ। त्यस कारणले राज्यले मात्र यो कुरा खर्च गरेर यो कुरा गर्न नसक्ने अवस्था पनि आउन सक्छ।
प्रभावकारी रोकथामको निमित्त उपाय गरेको भए अझै प्रभावकारी हुन्थ्यो।
कोरोनाको एउटै उपचार के हो त भने एक मान्छे अर्को मान्छेसँग भेटघाट नगर्ने, अनि अहिले होलफाल कुनै पनि नगर्ने, कुनै पनि कुराहरूमा पनि जे छ घरभित्र जे छ त्यो पकाएर खाने, आफ्नै घरलाई त्यसलाई चाहिँ क्वारेन्टाइन सम्झेर अनि आफैले घरभित्र त्यो सबै कुराहरू पालना गर्ने। कोरोनाले के गर्छ भन्ने कुरा त इटली हेरी भइहाल्यो होइन, चाइनाबाट सुरुवात भएको आज अरू देशहरूमा त्यस्तो अवस्था छ, भयावहको अवस्था छ। यो भयावहको अवस्था हुनुको एउटै कारण के हो त भन्दाखेरि लापरवाही हो।
के के गरिरहेका छन् स्थानीय तहहरूले यसको रोकथामको निमित्त?
स्वास्थ्यकर्मीहरू परिचालन गर्ने, 14 दिनसम्म राख्ने, अनि राखिसकेपछि अनि जब यो कोरोना छैन है भन्ने कुरा प्रमाणित भइसकेपछि बल्ल घर पठाउने।
नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ। पलपल अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ भने सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो यो विशेष कुराकानी तपाईँले पलपल अनलाइन टेलिभिजनसँगै सुदूर दर्पण साप्ताहिक, त्यसै गरी अछाम नेपाल अनलाइन देउडा सेरोफेरोको फेसबुक पेज, पलपल अनलाइन टेलिभिजनको आफ्नै फेसबुक पेज र विभिन्न मिडिया मार्फत तपाईँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हामी तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को विषयमा विश्वभरि नै एउटा सन्तास, विश्वभरि नै एउटा भयावह वातावरण सिर्जना भइसकेपछि नेपालमा समेत यसको रोकथामको निमित्त सरकारदेखि लिएर स्थानीय तहले विशेष सतर्कता अपनाइसकेको अवस्थामा पछिल्लो विषयवस्तु अथवा कैलालीको विषयवस्तुलाई पनि हामीले निरन्तर अपडेट गरिरहेका छौँ। निरन्तर रूपमा हामीले विभिन्न सचेतनामूलक कार्यक्रमदेखि लिएर विभिन्न व्यक्तित्वज्यूहरूसँग कुराकानी गरिरहेका छौँ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति कैलालीका प्रमुख आदरणीय व्यक्तित्व सूर्य बहादुर थापाज्यू हुनुहुन्छ। थापाज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद पलपल टिभीलाई।
जस्तो कोरोना प्रभावितको उपचारको निमित्त हजुरले 4 महिनाको तलब दिने भन्ने घोषणा गर्नुभएको छ, खासमा यो कसरी घोषणा गर्नुभयो हजुरले?
अब एउटा कुरा के हो भन्दा अब अहिले राज्यमा जुन अब विश्वमै यो कोरोना जुन फैलिएको छ, यसलाई वास्तवमा हामी सबैले सबैको सहयोगको आवश्यकता छ, सबैको सावधानीको आवश्यकता छ। सबैले यो कोरोना भनेको के हो, कोरोना कसरी सर्छ, अब कोरोनालाई हामीले कसरी टाढा राख्ने भन्ने बारेमा सबैले बुझ्नु पनि जरुरी छ। अब यसमा के छ त भन्दा राज्यले एउटा चाहिँ संयन्त्र बनाएको छ सहयोगका लागि, कोरोना निर्मूलन गर्नका लागि एउटा राज्यले संयन्त्र एउटा बनाएको छ। त्यो संयन्त्रमा सबैले हामीले जे जति जसले जति सक्छौँ त्यत्तिकै त्यसलाई चाहिँ सहयोग मात्र पुगाइदियौँ भनेपछि त्यसमा भोलि त्यो रोगीहरूलाई दबाई गर्ने कुराहरू छ र बाँकी चाहिँ अहिले जुन हाम्रो जो के अरे यो स्वास्थ्य कर्मीहरूले जुन जीवज्यानको बाजी राखेर उनीहरू पनि खटेका छन् होइन, उनीहरूलाई यो कुरा छ र यो सुरक्षाकर्मीहरू पनि यसरी खटिरहेको अवस्था छ र अरू स्वयंसेवकहरू परिचालन गर्नुपर्ने अवस्था छ। अब यसका लागि राज्यले एकैचोटि सबै कुरा धेरै ठुलो धनराशि पनि खर्च गर्नुपर्ने हुनसक्छ। त्यस कारणले राज्यले मात्र यो कुरा खर्च गरेर यो कुरा गर्न नसक्ने अवस्था पनि आउन सक्छ। र त्यसका लागि के हो भने हामी सबैले हामी जे जति गर्न सकिन्छ त्यो सहयोग चाहिँ गरेर एउटा चाहिँ त्यो सहयोगबाट अनि यो सञ्चालन होस् र कोरोनालाई हामीले चाहिँ कसरी कोरोनाबाट हामी मुक्त पाउन सक्छौँ, हामी रोग लाग्नुभन्दा पहिले नै हामी सचेत कसरी हुन सक्छौँ, हाम्रा सबै नागरिकहरूलाई कसरी सचेत पार्न सक्छौँ र कसरी सेवा गर्न सक्छौँ, कसरी स्वयंसेवकदेखि लिएर यो जनप्रतिनिधि वा यो सामाजिक कार्यकर्ताहरू र जो यो हाम्रा अहिलेको जुन स्वास्थ्य कर्मीहरूलाई कसरी परिचालन गर्न सक्छौँ, त्यसका लागि एउटा सहयोग होस् भन्ने धारणा राखेको मैले।
जस्तो हजुर जस्तै जनप्रतिनिधिहरूले केही केही रकमहरू सहयोग गरेर एउटा प्रभावकारी रोकथामको निमित्त उपाय गरेको भए अझै प्रभावकारी हुन्थ्यो भन्ने हजुरलाई पनि लाग्छ।
एकदमै यो वास्तवमा के भने एउटा सन्देशको मूलक कुरा पनि हो। पहिलो कुरा के हो त भन्दा हामी बाँचेपछि के गर्न सक्छौँ, त्यसका लागि हामी सबै तयार हौँ। अब हामी वास्तवमा फिल्डमा गएर प्रचार प्रसार गर्न सक्ने अवस्था छैन र त्यो गर्न पनि हुँदैन। अहिले सरकारले जुन नीति अपनाएको छ, यो लकडाउनको नीति अपनाएको छ, यसलाई हामीले पूर्णतया हामी पालना गर्नुपर्छ। र हामी एउटै उपचार हो, कोरोनाको एउटै उपचार के हो त भने एक मान्छे अर्को मान्छेसँग भेटघाट नगर्ने, अनि अहिले होलफाल कुनै पनि नगर्ने, कुनै पनि कुराहरूमा पनि जे छ घरभित्र जे छ त्यो पकाएर खाने, आफ्नै घरलाई त्यसलाई चाहिँ क्वारेन्टाइन सम्झेर अनि आफैले घरभित्र त्यो सबै कुराहरू पालना गर्ने र अरू सबैलाई फोनबाट मिडियाहरूबाट यसले चाहिँ अब सन्देश दिने। र हामी वास्तवमा यो कोरोनाको बारेमा त साँच्चै भन्ने हो भने अहिलेको अवस्था कोरोना के हो भन्ने कुरा पनि हामीले कतिपय नबुझेको अवस्था पनि मलाई लागिरहेको छ।
अब यो कोरोना के हो भन्ने कुरा बुझ्नु पनि पर्यो हामीले। कोरोनाले के गर्छ भन्ने कुरा त इटली हेरी भइहाल्यो होइन, चाइनाबाट सुरुवात भएको आज अरू देशहरूमा त्यस्तो अवस्था छ, भयावहको अवस्था छ। यो भयावहको अवस्था हुनुको एउटै कारण के हो त भन्दाखेरि लापरवाही हो। हामीले त्यो बेला कोरोना के हो भन्ने कुरा त उनीहरूले बुझेर आज जसरी यो लकडाउनको अवस्थामा इन्डियाले गर्यो, हामीले गऱ्यौँ, अरू मुलुकहरूले गरिरहेका छन् र यो लकडाउनको अवस्थालाई यो राज्यले गरेको बनाएको नीतिलाई हामीले कार्यान्वयन गऱ्यौँ भनेपछि मलाई लाग्छ कोरोना आउँदैन न।
जस्तो कैलालीमा 13वटा स्थानीय तह छन्, हजुर समन्वय समितिको प्रमुख पनि हुनुहुन्छ, कतिको समन्वय गरिराख्नु भएको छ, के के गरिरहेका छन् स्थानीय तहहरूले यसको रोकथामको निमित्त?
यसको लागि के छ भन्दा हामीले यो 13वटा स्थानीय तहहरूमा अब यता ठाउँ ठाउँमा कहीँ अब लम्कीचुवामा लगभग लगभग 500 बेड बराबरको सबै वडाहरूमा राख्ने भनेर त्यो निर्णय गरेका छौँ। क्वारेन्टाइनको कुरा भएको छ। यसै गरेर अरू गाउँपालिका नगरपालिकाले पनि 100वटा, 50वटा, 150वटा, 200वटा गरेर सबै गाउँपालिका नगरपालिकामा अनि त्यहाँ कुनै पनि बाहिरबाट आउने मान्छेहरूलाई त्यो पहिले क्वारेन्टाइनमा राख्ने अनि त्यसका लागि स्वास्थ्य कर्मीहरू परिचालन गर्ने, 14 दिनसम्म राख्ने अनि राखिसकेपछि अनि जब यो कोरोना छैन है भन्ने कुरा प्रमाणित भइसकेपछि बल्ल घर पठाउनुपर्छ भनेर त्यो खालको नीति बनाएर त्यस कारणले सबै ठाउँमा क्वारेन्टाइनको हामीले व्यवस्थापन गरेका छौँ अहिले।
जस्तो कि पछिल्लो समयमा एउटा के भइरहेको छ, लकडाउन भइरहेको छ, तर खुल्लेम रूपमा सर्वसाधारणहरू हिँडिरहेको अवस्था पनि छ। खासमा यो बुझेर हो कि नबुझेर हो जस्तो लाग्छ हजुरलाई?
कतिपय कुरा मैले यही कुरा मान्छेले पहिलो कुरा के हो, समयलाई चिन्नु पर्यो। आजको समय के हो भन्ने कुरा छ। आजको समय भनेको मैले गएर मञ्चमा गएर भाषण गर्ने बेला होइन। आज मैले कोठाभित्र बसेर दिनभरि सबैलाई सचेत गराउने, फोनमा सचेत गराउने, अरू माध्यमबाट सचेत गराउने र आफू पनि सचेत हुने र अरूलाई पनि सचेत गराउने बेला हो यो। त्यस कारणले हामीले कतिपयले बुझेर पनि बुझ पचाउने यो केही पनि होइन भन्ने खालको एउटा महसुस भएको छ। यो सबैभन्दा गलत कुरा हो। यो कुरालाई कोरोना भनेको त्यो कुनै बाजा बजाएर आउने होइन, त्यो म आएँ भनेर आउने होइन, त्यो चाहिँ लुकेर आउँछ र लास्टमा त्यसले ज्यान लिएर जान्छ। आज तपाईँहरूले हेर्नुभएको छ, आज वास्तवमा एउटा कोरोना लागेको मान्छेहरू लिएर जान्छ अनि स्वास्थ्य कर्मीले राख्छ, उपचार गर्छ अनि उपाय नलागेपछि जब मान्छे मर्छ, मरिसकेपछि डोरीले लास बाँधेर लिएर खाल्डोमा हालेर गएको अवस्था छ भने कति खतरनाक छ यो। मान्छे फेरि त्यो रोग लागिसकेपछि मान्छे फ्याट्टै मर्छ भन्ने पनि छैन। यो महिनौ दिन बाँच्न सक्छ, महिनौ दिन बाँचेर पुरा तनावका साथ अनि दुःख दिएर अनि बल्ल चाहिँ मान्छे मर्छ।
दुःख दिने काम गर्छ।
त्यो खालको अवस्था छ। यो हामीले त्यो अवस्थाको आकलन गर्न सकेनौँ भने भोलिको दिनमा हामी कहाँ पुग्छौँ, हाम्रो देश कहाँ पुग्छ, हाम्रो समाजलाई सुरक्षित गर्न सक्छौँ कि सक्दैनौँ? त्यस कारण समाज सुरक्षित पार्नका लागि पनि सबैले यो कुनै रमाइलो को लागि गरिएको छैन, यो त वास्तवमा साँच्चै सङ्कट हो। यो सङ्कटलाई टार्नुपर्छ। यो हुलफालमा जिउ बचाउने, अनिकालमा बिउ बचाउने भन्ने कुराहरू हुन्छ। अहिले हुलफाल भएको छ। प्रलय भनेको के? प्रलय भनेको एकैचोटि पृथ्वी घोप्टिने पल्टिने त होइन नि त। अब यस्तै कुरा हो, नयाँ खालको रोगहरू आउने अनि सबै मान्छेहरू मर्ने, आदि मान्छेहरू मर्ने, अनि यो भने यही प्रलय हो। त्यस कारणले यो प्रलय भनेको, यो कुनै प्रलय भनेको चाहिँ अब अहिले आएर रोग कीटाणुहरूबाट आउने प्रलय हो यो। अब विश्वभरि नै यो खालको आतङ्क मचिएको अवस्था छ। त्यस कारणले हामीले सरकारले गरेको नीतिलाई पूर्णतया कार्यान्वयन गर्ने, आफ्नै घरलाई क्वारेन्टाइन सम्झिने, घरभित्र बस्ने, अनि त्यो खालको चेतना जसमा छैन उनीहरूमा चेतना बाँड्ने, अनि उनीहरू सबैलाई सम्झाइ बुझाइ गर्ने, अनि ल है म घरमा छु, सुरक्षित छु, म यसरी बसिरहेको छु, तपाईँहरू कसरी बस्नु भएको छ भनेर प्रत्येक मान्छेमा त्यो कुरा चाहिँ भावना जानु पऱ्यो। र हामी घरभित्र खानेकुरा पनि बजारमा जाने, साँझ बजार खोल्नु बित्तिकै सबैजना जाने, वारेर जाने, त्यहाँ फेरि त्यो गर्ने हो भने त त्यसको कुनै अर्थ पनि भएन नि। त्यस कारणले बजारमा पनि जानका लागि पनि दूरी एउटा कायम हुनु पऱ्यो, व्यापारी साउजीको दूरी कायम हुनु पऱ्यो, किन्ने मान्छेको दूरी कायम हुनु पऱ्यो, किन्ने किन्ने मान्छेको बिचको दूरी कायम हुनु पऱ्यो। अति आवश्यक छ भनेपछि मात्रै सामान गएर किन्नु पऱ्यो, होइन भने हामी हाम्रो घरको दाल भात तरकारी जे छ जे छ त्यो उमालेर खाएर 2 महिना बाँच्न सक्छौँ, खाएर बाँच्न सक्छौँ।
1-1.5 महिनाको 2 महिनाको अवधिमा
हामी मिठै खानुपर्छ भन्ने केही जरुरी छैन। मिठो खाने भन्दा पनि अहिले त जिउ बचाउने बेला हो, अहिले त हामी सबै नागरिकलाई सुरक्षित पार्ने बेला हो। त्यस कारणले गर्दाखेरि अहिले जे छ त्यो खाने, आफ्नो घरमा बस्ने, आफ्नो घरलाई नै क्वारेन्टाइन सम्झिने र अरूको बारेमा हामीले चिन्ता फोनबाटै चिन्ता गर्ने, फोनबाटै कुराकानी गर्ने र के अवस्थामा छ र तपाईँहरू कहीँ केही त्यस्तो भएको छ भने यसरी बस्नुहोस् भनेर भन्ने त्यो खालको कुराहरू गर्नुपर्छ। र अर्को कुरा के हो भने जथाभावी हिँड्ने मान्छेहरूलाई यो वास्तवमा प्रशासनलाई यो अहिले हामीले सिडिओ साहबदेखि लिएर सबैसँग कुरा पनि भइरहेको छ, यो टाइटभन्दा टाइट गरेर जानुपर्छ भन्ने खालको धारणा पनि राखेका छौँ हामीले। यो
जस्तो नेपाल सरकारले कोरोना रोकथामको निमित्त प्रभावकारी रूपमा काम गरिरहेको छ कि छैन जस्तो लाग्छ हजुरलाई?
अहिले त यो वास्तवमा प्रभावकारी भएको छ। सबैभन्दा ठुलो कुरा त के हो भने हाम्रो यो हामी यसलाई कन्ट्रोल गर्न सक्ने अवस्थै थिएन। जुन आज इन्डियाले जुन लकडाउनको 21 दिनको जुन कार्यक्रम उसले नीति बनायो, यो सबैभन्दा ठुलो हाम्रो लागि यो सौभाग्य हो।
किन भन्दाखेरि हामीले 2 दिन मात्रै बोर्डरमा हामीले हेरेका थियौँ, 2 दिन मात्र बोर्डर हामी कन्ट्रोल गर्न सक्ने अवस्थामा थिएनौँ। त्यहाँ मारामारको अवस्था थियो, लाठीचार्ज गर्नुपर्ने अवस्था भयो, मान्छे भागाभाग दौडा दौडको अवस्था भयो। त्यस कारणले गर्दाखेरि इन्डियाले जुन खालको यो 21 दिनको चाहिँ लकडाउन गर्यो, यो 21 दिनमा पनि के परिणाम आउँछ हेरोस्, फेरि 21 दिन अरू गर्दा पनि हुन्छ। किन भन्दा बरु 2 महिना 3 महिना लकडाउन गरेर यो रोगलाई हामीले यसलाई यसको निवारण गऱ्यौँ भने सबैभन्दा ठुलो बुद्धिमानी नै हुन्छ। ठिक छ, देश 1 वर्ष 2 वर्ष पछाडि पर्ला, तर पछाडि परे पनि त्यो स्पिड भोलि बढाउन सक्छौँ हामी। जब मान्छे रहन्छ अनि बल्ल चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। रोग आउनुभन्दा पहिले रोग आउनुभन्दा पहिले, रोग लाग्नुभन्दा पहिले रोग नलाग्न दिनु नै सबभन्दा ठुलो कुरा हो। रोगलाई ल्याउने अनि रोग लगाउने अनि उपचार गर्ने यो सम्भव छैन। त्यस कारणले गर्दा रोगलाई निवारण गर्नका लागि बाहिर बसेर हामी एक आपसमा कसैले टच नगरेर हामीले सरकारले गरेको जुन नीति छ, यो लकडाउनको नीति छ, यसलाई पूर्णतया कार्यान्वयन गर्नुपर्छ। यदि कसैले कार्यान्वयन गर्दैन भने कडाभन्दा कडा कारबाहीमा पनि जानुपर्ने हुन्छ हामी। त्यस कारणले गर्दाखेरि अब म सबैलाई आह्वान गर्न चाहन्छु, आफू घरमा बस्ने, आफ्नै घरमा बस्ने, जे छ त्यो खाने, मिठो खाँदैमा केही हुनेवाला छैन, अहिले ज्यान बचाउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दा यो नीतिलाई पूर्णतया पालना गरेर सबैजना लाग्नुपर्छ। म पत्रकार तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू पनि एकदम सजग भएर, सतर्क भएर कसरी सकिन्छ त्यो सतर्कता तपाईँहरूले अप्नाउनुहोस् र त्यसलाई चाहिँ अब सबै यो जनचेतनाका कुराहरूलाई कसरी सकिन्छ धेरैभन्दा धेरै फैलाउनुहोस् होइन। त्यो खालका बरु म्युजिक क्यासेटहरू के के बजाउन सकिन्छ, के के गर्न सकिन्छ, अब सबै अब फेसबुकमा पनि सबै चाहिँ वास्तवमा अब रमाइलो कुरा गर्ने भन्दा पनि अहिले चाहिँ कोरोना सम्बन्धी कसरी बच्ने भन्ने कुरा मात्रै सबैले फेसबुकमा आइदियो भने सबैलाई प्रचार प्रसार हुन्छ। जो मान्छे फेसबुकभन्दा बाहिर छन् त्यसलाई एफएम रेडियोहरू छ, एफएम रेडियोले पनि त्यो खालको कुराहरू गर्नु पऱ्यो, टिभीबाट पनि त्यो भइरहेछ। र त्यसबाट बाहिर भएकालाई पनि प्रत्यक्ष रूपमा जो जहाँ छ कुनै मान्छे यसो 4 जना 5 जना हिँडिरहेको बेला पनि हामीले त्यहीँबाट टेलिफोनमा एकजनालाई भन्न सक्नु पऱ्यो कि तपाईँहरू नहिँड्नुहोस्, सुरक्षित हुनुहोस् भनेर भन्ने त्यो खालको जनचेतना नै सबभन्दा ठुलो कुरा हो। मान्छे चेतनाकै कारणले गर्दाखेरि आज कुनै कुराको दुश्मनलाई र अनि त्यो चाहिँ आगोलाई र रोगलाई कहिले पनि सानो भनेर त्यसलाई आकलन गर्नु हुँदैन। त्यो आकलन गरेकै कारणले गर्दा आज इटली जस्तो देशमा पनि अब यस्तो खालको अवस्था भोग्नु पऱ्यो। त्यहाँका आज दिनमा 500-700 जना मान्छेहरू मरेका छन्, लाखौँ लाख मान्छे प्रभावित भइसके। त्यस कारणले अब हामी त के हो भनेपछि त्यो खालको विकसित पनि देश पनि होइनौँ र हामीले भोलि गएर रोग लाग्यो भने त्यसको चाहिँ उपचार गर्न सक्ने त हामी सोच्दै नसोच्नुहोस्। त्यसले गर्दाखेरि रोग लाग्नै नदिनु, रोगबाटै बच्नु, बरु 2 महिना 5 महिना क्वारेन्टाइन बनाएर आफ्नै घरमा बस्नु, बरु पानी मात्रै खाएर बाँच्नु, त्यो चाहिँ सबभन्दा बुद्धिमानी हुन्छ। त्यसका लागि हामी सबै तयार हुनुपर्छ भन्ने धारणा छ मेरो।
जस्तो क्वारेन्टाइनहरू ठाउँ ठाउँमा निर्माण भइरहेका छन्, एउटा नेपालीको बुझाइ अथवा जनताको बुझाइ के छ भन्दा क्वारेन्टाइनमा बस्नु हुँदैन भन्ने बुझाइ छ, यसमा खासमा के भन्न चाहनुहुन्छ हजुर?
बस्नुपर्छ, क्वारेन्टाइनमा बस्नुपर्छ, त्यो हाम्रो लागि बस्ने हो, अरू कसैको लागि बस्ने होइन नि।
क्वारेन्टाइन भन्ने बित्तिकै यो त यो लागिहाल्यो कि भन्ने पनि एउटा कन्सेप्ट छ, अवधारणा छ।
होइन होइन, त्यो होइन, त्यो लागेको छ कि छैन भनेर हेर्ने, सुरक्षित पार्ने, कुनै मान्छेलाई त्यस्तो खालको सङ्ख्या देखियो भने तुरन्त उपचार गर्ने, त्यसलाई व्यवस्थित गर्ने। किन भन्दाखेरि बाहिरबाट कुनै मान्छे आउँदाखेरि एकासी चाहिँ समाजमा आएर घरभित्र आएर बसेपछि त पहिलो कुरा त ऊ आफू त जान्छ जान्छ, उसको छोराछोरीदेखि लिएर सबै संसार पनि जान्छ। त्यस कारणले त्यो कुरा पनि बुझ्नु पऱ्यो। म क्वारेन्टाइनमा बस्नु भनेको म पनि सुरक्षित हुनु हो र मेरो समाजलाई पनि सुरक्षित पार्नु हो, मेरो देशलाई पनि सुरक्षित पार्नु हो भन्ने कुरा, त्यो कुरा महसुस गर्नु पऱ्यो। अनि बल्ल चाहिँ क्वारेन्टाइनमा बस्नलाई सजिलोसित बसिन्छ। अहिले म पनि मेरो घरमा क्वारेन्टाइनमै छु, घरभन्दा बाहिर जान पाइँदैन, घरभन्दा बाहिर तपाईँहरूसँग आएर यतिकै बाहिर आएर टाढा बसेर गफ गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि म पनि क्वारेन्टाइनमै बसिरहेको छु। प्रत्येक मान्छे आफ्नो घरमा बस्नु भनेको त्यो क्वारेन्टाइन नै बस्नु हो। तर बाहिरबाट आउने मान्छेहरूलाई जुन हामीले क्वारेन्टाइन बनाएका छौँ, अब त्यहाँ गएर बस्नु भनेको उहाँहरू आफू पनि सुरक्षित हुनु हो, आफ्नो परिवारलाई सुरक्षित पार्नु हो, देशलाई सुरक्षित पार्नु हो। त्यस कारणले क्वारेन्टाइनमा बस्नुपर्छ।
जस्तो सामान्य रूपमा रुगाखोकी लाग्छ, लागिरहन्छ, यो एउटा सामान्य कुरा पनि हो। रुगाखोकी लाग्ने बित्तिकै मलाई कोरोना भइहाल्यो कि भन्ने एउटा मनोविज्ञान रूपमा अलिकता मन खस्किने जस्तो पनि अवधारणा आइराखेको छ, यसमा के भन्न चाहनुहुन्छ हजुर?
अब यसको लागि त कुरा के हो भने अहिले अलिकति मौसम पनि चेन्ज छ होइन, त्यस कारण रुघाखोकीबाट बच्नका लागि त सामान्य कुरा तातो पानी खानेदेखि लिएर धेरै कुराहरू खानु त्योले पनि हामी गर्न सक्छौँ। रुघाखोकी लाग्न बित्तिकै पनि हामी सचेत हुनुपर्ने अवस्था चाहिँ छ। त्यो सचेत भएर त्यो भयो भनेपछि हामी टाढा गएर बस्ने
मलाई लागिहाल्यो, कोरोना लागिहाल्यो कि भन्ने अवधारणा भइसक्यो अहिले।
त्यस्तो कोरोना त्यसरी चाहिँ त्यति छिटो लाग्दैन। जुन कुरा हामीले विधि हामीले अप्नायौँ भनेपछि राज्यले यो जुन नीति बनाएको छ यो नीतिलाई मात्रै हामीले अवलोकन यसलाई लागू गर्न सक्यौँ भनेपछि कोरोना आउँदैन।
यसमा सबै ढुक्क भए हुन्छ। तर हामी नै लापरवाही गऱ्यौँ भनेपछि कोरोना आउँछ। तर रुगा सर्दी यताउति आउँदाखेरि, ज्वरो आउँदाखेरि, यताउति हुँदाखेरि पनि कमसेकम हामी त्यो बेलामा छिटोभन्दा छिटो नजिकको स्वास्थ्य केन्द्रहरूमा जाने, अनि नजिकको स्वास्थ्य केन्द्रबाट केही समस्या आयो भने तुरुन्त अहिले जिल्लामा छ त्यसमा तुरुन्तै तपाईँको केन्द्रमा पठाउन सकियो। राज्यले त्यस्तो खालको अवस्था आउनु बित्तिकै तुरुन्तको त्यसलाई ठाउँ ठाउँमा त्यसलाई चाहिँ व्यवस्था चाहिँ गरेको छ र तुरुन्त त्यसलाई चाहिँ अब उपचारको लागि पनि त्यो कुरा व्यवस्था गरेको छ। तर कुरा के हो त भन्दाखेरि अहिले थोरै छ तब मात्र राज्यले गर्न सकिन्छ। तर राज्यले भोलि गएर यहाँ हजारौँको सङ्ख्यामा होस् त, अनि त्यहाँबाट हामी बचाउनै सक्दैनौँ। जो मान्छे बच्छ, कुनै मान्छे बच्छ बच्ला, तर बाँकी बच्ने आशा चाहिँ कसैले पनि गर्नु हुँदैन। त्यस कारणले गर्दा अहिले नै रोग लाग्नुभन्दा पहिले यसको रोग लाग्न नदिनु नै सबभन्दा ठुलो बुद्धिमानी हो। हामी यसबाट बचाउन कसरी सकिन्छ त्यो कुरा गरौँ।
जस्तो मैले स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य राज्य मन्त्री नवराज राउतसँग पटक पटक कुरा गरेको छु। के गरिरहेको स्वास्थ्य मन्त्रालयले भन्दा युद्ध स्तरमा जनताको जनधन क्षति नहोस् र हामी युद्ध स्तरमा लागिरहेको छु भनिरहेको छ। खासमा यहाँ स्वास्थ्य संस्थाहरूले कसरी काम गरिदिएको भए अझ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब अहिलेको सबैभन्दा अब कमी के छ भन्दाखेरि जुन यो पिपी सेट छ होइन, जुन लगाउने अब यो अहिले हाम्रो स्वास्थ्य कर्मीहरूका लागि सुरक्षित, स्वास्थ्य कर्मीलाई पनि सुरक्षित पार्नका लागि केही सामग्रीहरू कमी भएको छ। त्यो बारेमा बेला बेलामा मैले पनि सबैसँग कन्ट्याक्ट गरिरहेको छु र अबको मलाई लाग्छ चाइनाबाट अहिले नेपालमा आएको सबै लगभग लगभग बाँडिसकियो र बाँकी तुरुन्तै चाइनाबाट तुरुन्तै लिँदैछौँ र लिने अब यो एक हप्ताभित्र सामान आउँछ भन्ने खालको कुराहरू छ। यसको अलिकति अभाव छ, अलिकति कमी छ। अब अहिलेको राज्यले चाहिँ सबै कुराहरू नीति बनाउँदैछ र सबै मेसिनरीहरू ल्याउने, क्वारेन्टाइन चेक गर्नको लागि अहिले 5-6 वटा ठाउँमा अनि मेसिनहरू पनि राख्ने भन्ने खालको कुराहरू त्यो पनि निर्णय भइसक्यो। मलाई लाग्छ छिटोभन्दा छिटो त्यो अब क्वारेन्टाइन के अरे अब चाहिँ यो कोरोना चेक गर्नका लागि अब त काठमाडौँ पुगाउनुपर्छ भन्ने छैन। अब नेपालगञ्जदेखि हामीले यहाँको चाहिँ नेपालगञ्जमा राख्ने भनेर भन्ने खालको कुरा भएको छ, त्यो कुरा भइरहेको छ। तर अब सुरक्षित पार्नका लागि हामी सुरक्षित पार्नका लागि त साधन पनि चाहिन्छ नि। त्यो साधनको व्यवस्था राज्यले छिटोभन्दा छिटो राज्यले व्यवस्था गर्नु पर्यो र अनि छिटोभन्दा छिटो हामीले यो स्वास्थ्य कर्मीहरूलाई सबैलाई ट्रेनिङ पनि दिनु पर्यो। ट्रेनर उनीहरूलाई ट्रेनिङ राखेर एउटा चाहिँ त्यो खालको वातावरण बनाउनु पर्यो। भोलि गएर कुनै एकजना मान्छेलाई रोग लागेर आयो, तर आएको बेला पनि अब तपाईँको स्वास्थ्य कर्मी सुरक्षित हुन सकेन भने त्यसैबाट अर्को समस्याहरू आउँछ। मलाई लाग्छ इन्डियामा पनि त्यो खालको कुराहरू अहिले आइरहेको अवस्था छ र यसलाई हामी कुनै पनि कुरालाई के गर्दाखेरि ठिक हुन्छ त्यसको पहिले नै त्यो योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्नु जरुरी छ। त्यसका लागि स्वास्थ्यका लागि सामग्रीहरू राज्यले छिटोभन्दा छिटो उपलब्ध गराएर देशभरि बाँड्न पर्यो। अनि त्यति मात्रै गऱ्यौँ भने पनि धेरै कुराहरू कन्ट्रोल गर्न सकिन्छ।
हुन्छ, आगामी दिनमा अन्य कुराकानी पनि गरौँला। अन्तमा पलपल अनलाइन टेलिभिजन हेरिराख्नुभएका आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले आफू हामी अहिले वास्तवमा सङ्कटमा छौँ, विश्व नै सङ्कटमा छ। कोरना भाइरस भनेको एउटा यो ठुलो चाहिँ यो चाहिँ अब अहिलेको महामारी हो। यो महामारीबाट बाँच्नका लागि राज्यले बनाएका सबै नीतिहरूलाई हामीले कार्यान्वयन गर्ने र हामीले सबैले सबैलाई सचेत गराउने र अब हामी के हो भने हामी सबै मान्छेहरू क्वारेन्टाइन आफ्नै घरमा क्वारेन्टाइनमा बसेर अनि त्यो विधि अपनाउने र हामीले आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित पार्नका लागि कसै कुनै पनि मान्छेले लापरवाही नगर्ने र हामी हाम्रो देश, हाम्रो समाज र हामी बच्नका लागि राज्यले बनाएको नीतिलाई अवलोकन गरेर त्यसलाई पूर्णतः कार्यान्वयन गर्ने, कार्यान्वयन गर्नका लागि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, व्यस्तताका बावजुद पनि अथवा समय दिनुभयो, यसको लागि धन्यवाद छ।
ल, धन्यवाद छ पलपल टिभी लगायत पत्रकारज्यूहरूलाई।
व्यक्तित्व सूर्यबहादुर थापाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले वास्तविक कुराहरू पनि बताउनु भएको छ। आफू नै एउटा म घरमा बसिरहेको छु, सबैजनाले सरकारले बनाएको नीति नियम बनाएको र स्थानीय तहले बनाएका नीति र नियमलाई आधार मानेर मानिदिनु होला भनेर एउटा अनुरोध गर्नुभएको छ भने कोरोना प्रभावितलाई केही राहत होस् भन्ने उद्देश्यले आफ्नो 4 महिनाको तलब पनि दिनुभएको छ र पहिले पनि विभिन्न सामाजिक कामहरू गर्दै आउनुभएको छ। विद्यार्थीदेखि लिएर हरेक कुराहरूलाई हामी जोड्ने थियौँ, यस्तो अवस्थामा हामी नजोडौँ भनेर हामीले कोरोना सम्बन्धी केही कुराहरू गऱ्यौँ। कोरोना भाइरसलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने उपाय सम्बन्धी कुराकानी गऱ्यौँ। समय दिनुभयो यसको लागि धन्यवाद। क्यामेराबाट साथ दिनुभयो प्राविधिक मित्र उमेश प्रसाद भारतीलाई हार्दिक धन्यवाद दिँदै म पलपल अनलाइन टिभीको सञ्चालक चन्द्रप्रसाद खनाल बिदा हुन्छु। हवस् त, नमस्कार।